बुटवल स्थित एन्फा टेक्निकल सेन्टरमा भएको अन्तिम आठको खेलमा एपीएफ क्लबलाई 1 विरुद्ध 2 गोलले हराउँदै संकटा अघिल्लो चरणमा प्रवेश गरेको हो। निकै प्रतिस्पर्धात्मक रहेको खेलको पहिलो हाफ भने गोल रहित बराबरीमा रोकिएको थियो र दोस्रो हाफमा दुवै टोलीले 1-1 गोल गर्यो। संकटाका विदेशी खेलाडी मार्टिनले 58 मिनटमा गोल गर्दै टिमलाई अग्रता दिलाए, तर खेलको 69औं मिनटमा एपीएफका रवि थिङले गोल गरी खेललाई 1-1 गोलको बराबरीमा पुर्याए। निर्धारित 90 मिनटको समयसम्म दुवै टोलीबाट थप गोल हुन नसक्दा खेल अतिरिक्त समयमा धकेलियो। खेलको अतिरिक्त समयमा संकटाका अर्का विदेशी खेलाडी मौसाले निर्णायक गोल गरे, जुन गोल संकटाका लागि सेमिफाइनल यात्राका लागि पर्याप्त बन्यो। प्रतियोगितामा हिमालयन शेर्पा रूपन्देही 11 यस अघि नै सेमिफाइनलमा प्रवेश गरिसकेका छन्। मंगलबार अन्तिम क्वार्टर फाइनल खेलमा दुई विभागीय टोली त्रिभुवन आर्मी र नेपाल पुलिस प्रतिस्पर्धा गर्दैछन्।